विशेष वर्तमानमा जसरी पहाडको एउटा माहौल, एउटा राजनैतिक अनि सामाजिक माहौल अलिकति कसै कसैले बिथोल्ने प्रयास गरिरहेको हामीले सुनिरहेका छौँ, हामीलाई त्यस्तो भान पनि भइरहेको छ। हिजो मात्रै हामीले थाहा पायौँ हाम्रा सोसियल एक्टिभिस्ट भाइ सुदन गुरुङ, जसले इलिगल टिचर्स अपोइन्टमेन्टमाथि सङ्घर्ष गरेर यो आन्दोलनलाई निकै माथिल्लो तबकासम्म पुर्याएका छ। अनि यो अहिले हाल जुन यो इलिगल टिचर्स अपोइन्टमेन्टको कुरा यो एउटा हाइकोर्टमा विचाराधीन अवस्थामा छ। अनि हिजो सुदन भाइलाई जुन प्रकारले एउटा बहिरङ्ग चिठी आयो, बेनाम चिठी आयो है, धम्क्याउने, भाइलाई धम्की दिने, भाइको 6 इन्च घटाउने तरिकाको जुन चिठी पत्र पाएको हामीले पनि थाहा पायौँ। र पार्टीको पक्षबाट अघिको दिनदेखि हामीले भनिरहेका छौँ, अब पहाडमा यो प्रतिशोधको भावनाले राजनीति गर्न हुँदैन, घृणाको भावनाले राजनीति गर्न हुँदैन भनेर हामीले भनिरहेका छौँ। यसरी आफ्नो पार्टी कार्यकर्ता लगायत हामीले सम्पूर्ण जनमानसलाई यही आह्वान गरिरहेका छौँ। तथापि केही असामाजिक तत्त्वहरूले यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्न यस्तो दुष्प्रयास गरेको हुनसक्छ, अथवा त्यसमा हामीले देख्यौँ हाम्रा जिल्लाका उपाध्यक्ष शुभ प्रधानज्यूको नाम त्यहाँ उद्घृत गरिएर उहाँको नाम त्यहाँ लेखिएको रहेछ। तर तपाईँहरूलाई थाहा छ, प्रेस मिडियाका साथीहरूलाई पनि थाहा छ, हाम्रा जनता जनार्दनलाई पनि थाहा छ, सुरुको दिनदेखि नै हामीले सुदन भाइको पक्षमा उभिएर इलिगल टिचर्स अपोइन्टमेन्टमाथि हाम्रो विरोध प्रतिरोध हामीले जनाइरहेका छौँ। माने जुन हिसाबले अपोइन्ट भयो नेतृत्वहरू, त्यस बखतका नेताका आफ्नो आफन्त भाना भान्जीहरू मात्रै नियुक्ति भयो, जुन गलत प्रक्रियाले नियुक्ति हुँदाखेरि अन्य जेन्युन हाम्रा भाइ बहिनीहरू साथीहरू भिक्टिम हुनु पर्यो, त्यसको विरोधमा हामी सुरुदेखिको छौँ र आज पर्यन्त पनि त्यो टिकमा हामी अडिग छौँ। हामी कुनै प्रकारको इलिगल एक्टिभिटिजहरू, इलिगल अपोइन्टमेन्टहरू मान्दैनौँ। पार्टी आज पनि त्यस कुरामा अडिग छौँ र कहीँ न कहीँ अब हामीलाई लाग्दैछ त्यसरी भाजपाको एउटा नेतृत्वको त्यहाँ नाम उद्घृत गरिनु कहीँ न कहीँ कसै न कसै एउटा स्वार्थी तत्त्वहरूले पार्टीलाई बदनाम गराउने उद्देश्यले त्यो गराएको हुनसक्छ, हुनैसक्छ। त्यो सम्भावना पनि हामीले देखिरहेका छौँ। किनभने यहाँ कसै कसै नेतृत्वहरू यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रयास गरिरहेको पनि देखिरहेको छौँ, तथनाम बोलिरहेको, आरोप र प्रत्यारोप मात्र गरिरहेको हामीले देखिरहेका छौँ। माने होइन, सरकारले पनि हामीलाई मात्र दिन्छ, मलाई टाउके बनाएर राख के अरे बस्नु भनेको छ भन्छ, घरि के भन्छ, यस्तो थुप्रो प्रकारको कुराहरू मार्केटमा, बजारमा, राजनैतिक माहौलमा, बजारमा चलिरहेको छ। र यो गणतन्त्र हो, गणतन्त्रमा जनता सर्वेसर्वा हुन्छ। आज सरकार भनेको जनता हो, जनताकै सरकार, जनताले नै निर्वाचित गरेको सरकार हो। त्यसले गर्दाखेरि जनताको भावनाको विरुद्ध जनविरोधी तरिकाले कुनै पनि क्रियाकलाप हुन्छ भने हामी त्यसको घोर विरोध गर्छौँ। र भारतीय जनता पार्टी यो जनताको पार्टी हो, यो कुनै एकल नेतृत्वको पार्टी होइन, यो कार्यकर्ताले बनेको पार्टी हो। पार्टीको कार्यपद्धति, नीति र आदर्श भनेको राष्ट्रहित र समाजहित नै हाम्रो पार्टीको आदर्श अनि सिद्धान्त हो। हामी त्यसरी नै काम गर्छौँ। यहाँ जिल्ला अध्यक्षको मात्रै, राष्ट्रिय अध्यक्षको मात्रै, राज्य अध्यक्षको मात्रै, मण्डल अध्यक्षको मात्रै चल्छ भन्ने होइन। यो पार्टी त कार्यकर्ताले बनेको पार्टी हो। हामी जुनै पनि सरसल्लाह गर्दा, पार्टीको कार्यक्रम पनि गर्दाखेरि सामूहिक रूपमा कार्यकर्ताहरूसँग सल्लाह मसौरा गरेर मात्रै गर्ने काम गर्छौँ। त्यही प्रथा भाजपामा छ। र कतिलाई भाजपाको क्रियाकलापहरू मन नपर्दो, भाजपा दार्जिलिङ पहाडमा बढेको मन नपर्दो हो, चाहन्छन्, कुनै न कुनै शक्ति त चाहन्छ कि भारतीय जनता पार्टीको जुन नीति छ है, जुन कार्यकर्ताहरूलाई लिएर, जनतालाई लिएर, जनतालाई एकसाथ लिएर चल्ने जुन एउटा नीति र आदर्श छ होइन, भारतीय जनता पार्टी चाहिँ दार्जिलिङमा बढ्दा फैलिँदा चाहिँ है कसै कसैको इच्छाहरू पूर्ण नहोला कि भन्ने भए पनि होला। किनभने अधिकांश यहाँको अघिको सत्ताधारी पार्टीहरू त त्यसरी चलेको थियो, एकल निर्णय एकल आदेश त्यसरी नै चल्छ होइन। र हामी भन्छौँ, हामी यहाँ कसैलाई नराम्रो भन्न तथा नाम भन्न आएका होइनौँ। जनतालाई जुन विश्वास र जुन भरोसा हामीले दिएका छौँ, जनताको बुनियादी समस्याहरूदेखि लिएर पहाडमा जहाँ जहाँ जे जे भत्किएको छ है, जुन जुन समस्या हाम्रा जनताले भोगिरहेका छन्, पहाडका कर्मचारीहरूले भोगिरहेका छन् है, सबै सबैले भोगिरहेको त्यो जम्मै समस्याको निदान निराकरण कसरी गर्न सकिन्छ त्यो हिसाब र त्यो हैसियतले नै हामी काम गरिरहेका छौँ। र हामी अशान्ति चाहँदैनौँ। सर्वप्रथम त पक्ष विपक्ष कसले कुन पार्टीको झन्डा समाउँछ, कुन पार्टीको आदर्शलाई सिद्धान्तलाई मन पराउँछ, त्यो नितान्त व्यक्तिगत त्यो आफ्नो इच्छा हो।
होइन, त्यो कसैले बलजफ्ती गरेर भाजपा नै गर्नुपर्छ भनेर हामीले कसैलाई धम्काएको पनि छैनौँ। कोही स्वेच्छाले आउँछ र आफ्नो समाज र राष्ट्रको निम्ति केही गर्न चाहन्छ भने हामीले दरवाजा खुला राखिदिएका छौँ। तथापि अघिको दिनमा पहाडमा चल्ने एउटा राजनीतिक कल्चर त्यस्तै थियो। अर्कालाई के अरे सत्तामा बसिसकेपछि सत्ताको पावरले, प्रशासन, पुलिस प्रशासनको बलले विपक्षीहरूलाई दबाउने, होइन, षड्यन्त्र गर्ने, खेद्ने, कुट्ने, मार्ने त्यस्तै प्रथा व्याप्त थियो। जिन्दाबाद र मुर्दाबादको राजनीति मात्रै चल्थ्यो। तर यथार्थमा एउटा राजनीतिलाई व्यवसाय होइन, यो चाहिँ जनताको सेवा गर्ने, आफ्नो क्षेत्रको सेवा गर्ने अनि राष्ट्रको सेवा गर्ने माध्यम हो भनेर कसैले पनि बुझेका थिएनन् अघिकाहरूले। तर अब भने अबको राजनीति गर्ने तरिका पनि फरक छ। हामीले त त्यसरी गरिरहेका छौँ, तपाईँले देख्नु भएको छ। चुनाव जितिसके पश्चात पनि यहाँ हामीले कुनै प्रकारको अशान्ति हुन दिएनौँ। पुलिस प्रशासनलाई पनि हामीले स्पष्ट रूपमा उहाँहरूलाई आग्रह गरेका थियौँ, यदि कसैले भारतीय जनता पार्टीको पक्षमा भारतीय जनता पार्टीको हो भन्दै यदि विपक्षीको साथीहरूलाई है दाजुभाइहरूलाई तर्साउँछ, धम्काउँछ भने त्यसको चाहिँ यथाशीघ्र त्योमाथि चाहिँ कारवाही भइहाल्नुपर्छ भनेर हामीले भनेका छौँ। अनि कुनै पनि व्यक्तिले भाजपाको नाम गरेर कुनै अनैतिक कामहरूतिर सहभागी हुन्छ भने, भागीदारी बन्छ भने, असामाजिक क्रियाकलाप गर्छ भने यहाँ भाजपाको हो भनेर माफी पाउँदैन, बरु सजाय दोब्बर हुन सक्छ, तर माफी चाहिँ हुँदैन। यो स्पष्ट भनाइ तपाईँहरूलाई भन्न चाहन्छु र जनतालाई पनि हामी त्यही आह्वान गर्छौँ। यो खालको यो जुन एउटा फेसबुकमा मात्रै त्यो कराएर चिल्लाएर है जनतालाई भड्काएर है सरकारको विरुद्धमा भड्काउने जुन प्रयासहरू भइरहेको छ, यो माथि हामी लाग्न हुँदैन। हामी त जनताको सेवा गर्न आएका हौँ। जनताले दिएको जनमतको अब सम्मान हुनुपर्छ, जनताको हितमा काम हुनुपर्छ, चिया श्रमिकहरूको हितमा काम हुनुपर्छ। लथालिङ्गै परेको नगरपालिकादेखिको पञ्चायतसम्म जम्मै कुरो व्यवस्थालाई व्यवस्थित बनाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। यहाँको जनताहरूले, आम जनताका छोराछोरीहरूले राम्रो उचित शिक्षा पाउनुपर्छ, स्वास्थ्यमा सुधार आउनुपर्छ अनि जम्मै जम्मै लथालिङ्गै परेको व्यवस्था अब व्यवस्थित हुनुपर्छ भन्ने दिशामा हामी काम गरिरहेका छौँ। र हामी कसैलाई यहाँबाट बसेर तथनाम भनेर कसैको विरोध गर्ने पक्षमा त होइनौँ। तथापि कसै कसैले यस्तै कुराहरू क्रियाकलापहरू गरिरहेका हामीले देखिरहेका छौँ, जसको चाहिँ हामी ठाडो खण्डन गर्छौँ। हामी कसैको विरोध गर्दैनौँ भन्नुको अर्थ यो पनि होइन र कसैले गर्दै गरेको अनैतिक कामहरूको पहाडको शान्ति श्रृङ्खला भङ्ग गर्ने किसिमको क्रियाकलाप गर्छ भने त्यो चाहिँ हामी पटक्कै सहन गर्दैनौँ। अनि सुन्नमा आउँदैछ यो बजारको स्कुलहरू, पाठशालातिर, यो विशेष गरी यो हाई स्कुलतिर भाजपाको नाम गरेर भाजपाको कार्यकर्ता हो भन्दै मेला खेलाउनु दिनुपर्छ भन्दै त्यहाँको शिक्षकहरूलाई जबरजस्ती गर्ने खालको क्रियाकलापहरू गरेको हामीले थाहा पाउँदैछौँ। हामी स्पष्ट रूपमा सम्पूर्ण स्कुलहरू प्रशासनहरूलाई भन्दैछौँ, हामी यो मेला जुवा खेलाउने पक्षमा छैनौँ। अब यो जम्मै बन्द हुनुपर्छ। हामी प्रशासनसँग पनि, जिल्ला प्रशासन एसपीहरूसँग पनि बस्दैछौँ। यो माथि जुन प्रकारको अघिको दिनमा यहाँ बजारतिर डाइस खेलाउने, जुवा तास खेलाउने, अनलाइन लट्री खेलाउने जति पनि असामाजिक क्रियाकलापहरू हुन्छ, मेला गर्ने, मेला गरेर नानीहरूको के अरे इक्जामको टाइममा, परीक्षाको टाइममा सबैलाई डिस्टर्ब गर्ने, नानीहरूलाई डिस्टर्ब गर्ने, नानीहरूको एडुकेसनमा ह्याम्पर हुने खालको क्रियाकलापहरू अब पहाडमा हुँदैन र हुनु हुँदैन भन्ने पक्षमा भाजपा छ। र यस्तो कुनै पनि रूपमा अनैतिक कुनै पनि अब स्कुलको शिक्षकहरूलाई अथवा विभागीय अधिकारीहरूलाई भाजपाको नाम गरेर कसैले पनि यसरी दबाब गर्छ भने तपाईँले सोझो यो कुरोलाई नकार्नुपर्छ र पार्टीलाई पनि तपाईँले सक्नुभयो भने जानकारी गराउनुपर्छ। किनभने हामी भाजपाको यो नीति पनि होइन, भाजपाले यसरी समर्थन पनि गर्दैन र कुनै प्रकारको अनैतिक काम यहाँ नहोस्, शान्ति श्रृङ्खला चाहिँ यथावत होस् भन्ने पक्षमा हामी छौँ। सबैलाई थाहा छ, अब डबल इन्जिनको सरकार बनिसकेपछि त्यही पनि अब विधानसभाको पटलबाट संविधानको उच्च अहोदामा बस्ने माननीय गभर्नरले गोर्खाल्यान्डलाई उच्चारण गर्दै गोर्खाको दीर्घकालीन माग पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि हामी काम गर्दैछौँ भनेर भनिसकेपछि अब सरकार चाहिँ गर्ने पक्षमा छ, हाम्रो समाधानको निदानको पक्षमा छ भने यो ठाउँ चाहिँ हामीले शान्तिमय तरिकाले राखौँ। म विशेष सम्पूर्ण दलहरूलाई पनि, यहाँको क्षेत्रीय दलहरू त्यही अपिल गर्छु, हामी कसैको दलको विरुद्धमा छैनौँ। सङ्गठन बढाउनु सबैले पाउँछ, यो भाजपाले पनि पायो, मोर्चाले पनि पायो, गोरामुमोले पायो, सिपिआरएनले पनि पायो, आइजेपले पनि पायो। त्यति स्वतन्त्रता हामीले दिनैपर्छ। बल जफ्ती गरेर प्रलोभन देखाएर यहाँको शान्ति श्रृङ्खला भङ्ग गरेर यहाँ एकल मान्छेलाई मात्र हिरो बनाउने जुन राजनीति थियो पहाडमा, अब त्यो राजनीति चाहिँ अब पहाडमा चल्दैन भन्ने म स्पष्ट रूपमा तपाईँहरूमा मार्फत सन्देश दिन चाहन्छु।